जस्तो हजुरले यो कुरा भनिरहँदा एउटा कुरा जोड्न मलाई झ्यापै याद आयो कि खेमदाले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि जस्तो उहाँ चाहिँ लाइफमा हुन्छ नि अरेली काँडेली गीत चलेर चाहिँ खुसी छैन भन्नुभएको थियो होइन, जुन खुसी चाहिँ तपाईँले पाइरहनु भएको छ उहाँले पाउनु भएन, तपाईँहरू बिच त्यस्तो केही प्रब्लम थियो र?
त्यस्तो प्रब्लम केही पनि भएको छैन राधिका, खासमा चाहिँ होइन, खास केही भएकै छैन। उहाँको र मेरो दोहोरो केही भएकै छैन। तर उहाँलाई यति धेरै अब मलाई उहाँले त्यसो भनिरहँदाखेरि मैले एउटा as a artist, as a आमा भएर सोच्दाखेरि चाहिँ एउटा सन्तानको चाहिँ गार्जेन होइन, प्यारेन्ट्स भएर हेर्दाखेरि चाहिँ आफ्नो सन्तानलाई, आफ्नो सन्तान चलेकोमा म खुसी छैन अथवा आफ्नो सन्तानले गरेको प्रगतिमा म खुसी छैन भन्दाखेरि चाहिँ मलाई मुटुसम्म दुख्न गएको थियो राधिका। उहाँप्रतिको रेस्पेक्ट, उहाँप्रतिको सबै चिजै मैले उति नै छ होइन। तर उहाँले चाहिँ चित्त नबुझेको भए पनि जस्तै एउटा हुन्छ क्या, जस्तै भोलि मेरो छोरी हुर्किँदैछ होइन, मेरो छोरीलाई मैले दुःख गरेर पढाउँछु लेखाउँछु होला होइन, अनि आधी बिचमा आएर कसैले तपाईँको छोरी एकदमै राम्रो लाग्यो मेरो छोरासँग दिनुहुन्छ भन्यो, मलाई मन पर्यो मैले दिएँ होइन, सहमतिमा दिएँ, मैले खुसी नै भएर दिएँ। तर भोलि मैले पढाएको लेखाएको छोरीले यत्रो नामको भोलि श्रीबिन्दुले अनएक्सपेक्टेड पैसा कमाउलान्, अनएक्सपेक्टेड प्रगतिहरू गर्लान् होइन, त्यतिखेर चाहिँ मैले दुःख गरेर हुर्काएको छोरीले त्यस्तो गर्यो, मलाई त्यो छोरी नै मन परेन, उसको प्रगति मन परेन होइन, भन्न त मिल्दैन।
भन्न त मिलेन।
मन परेन भने बरु त्यो जोसँग सम्झौता गर्यो त्यो मान्छे चाहिँ मन परेन। उहाँले त्यो भनिरहँदाखेरि चाहिँ मलाई उहाँ चाहिँ मन पर्दैन, उहाँले गरेको केही चिजहरू चाहिँ मन परेन, तर त्यो गीत चलेकोमा चाहिँ खुसी छैन चाहिँ नभनेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई, लाग्थ्यो मलाई चाहिँ।
खुसी छु। जस तपाईँलाई हर्ट भयो भनौँ न त्यो कुरा।
मलाई चाहिँ हर्ट भयो। तर मैले यस्तो हो, कतिपय यो जुन खालको स्टेटमेन्ट बजारमा आयो त्यसपछि चाहिँ धेरै सर्जकहरूलाई पनि लाग्यो होला शान्तिश्री खराबै रहेछ, सर्जकलाई सम्मान गरेन। उहाँको एउटै मैले सुन्दै आएको चाहिँ उहाँको एउटा मात्रै भनाइ धेरै उ भएको छ, सर्जकलाई सम्मान गरेन होइन।
या त्यो आरोप चाहिँ हजुरलाई लागिरहँदो रहेछ कि?
राधिका यस्तो हो, आरोप छ उहाँ, त्यो आरोप चाहिँ त्यहीँबाट आएको हो होइन। तर म चाहिँ उहाँलाई साँच्चीकै सम्मान गर्छु, फेरि उहाँलाई मात्र होइन, मलाई त राधिका आवाज सरस्वती माताले दिनुभएको हो होइन, आवाज सरस्वती माताले दिनुभएको।
ए।
तर त्यो आवाज मार्फतबाट जाने चिजहरू, त्यो गीत सङ्गीत त मलाई त सर्जकहरूले दिनुहुन्छ नि त।
एक्ज्याक्टली।
सर्जकको त जहिले पनि पूजा नै, मनले त पूजा नै गरिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ मैले उहाँसँग के कारणले हो भनेर बुझ्न नि खोजेँ होइन, तर उहाँले मसँग क्लियर गर्नै चाहनु भएन, तर चाहिँ कन्भर्सेसनै गर्नु भएन।
कन्भर्सेसन गर्नु भएन?
मैले कन्भर्सेसनको एउटा ऊ छ मसँग, त्यो चिज चाहिँ मैले उहाँलाई गरेको रेस्पेक्ट चाहिँ यहाँ छ। म एकचोटि उहाँलाई यहीँ मार्फतबाट पनि उहाँले सुन्नु होला होइन।
ओके, हुन्छ हुन्छ हुन्छ।
र सम्पूर्ण सर्जकहरूप्रति मैले साँच्चीकै सम्मान गर्छु, म त्यस्तो अपमान गर्ने मान्छे होइन। मैले आजसम्म जे छु जहाँ छु आजसम्म मैले कसैलाई नराम्रो गरेर आएको छैन, तर चाहिँ उहाँले पनि ढिलो चाँडो बुझिदिनु होला होइन। मैले उहाँलाई साँच्ची नै सम्मान गर्छु। सर्जक नभएको भए म अडियन्ससम्म पुग्न सक्दैन थिएँ होइन।
एक्ज्याक्टली।
अडियन्सले आज मलाई जति माया दिनुभएको छ, अडियन्स भनेको सर्वैसर्वा हो होइन, त्योभन्दा अगाडि त सर्जक हो नि त।
एक्ज्याक्टली।
सर्जकले राम्रो सिर्जना, उहाँले यति राम्रो संसारले मन परायो, यति हिट भयो होइन, दसौँ करोड गीत पुग्यो होइन, त्यसमा उहाँले काहीँ न काहीँ जोडिदिनु भएको भए, काहीँ न काहीँ मलाई त्यो माहौल दिनुभएको भए म खुसी हुन्थेँ होइन। म यहाँबाट नै म उहाँलाई भनेको चिजहरू भन्छु, तर उहाँले रेस्पोन्स चाहिँ गर्नुभएको छैन।
हजुरले उहाँलाई टेक्स्ट गर्नुभएको छ?
मैले तपाईँलाई गरेको छैन, यहाँ छ मसँग, म त्यो कुरा भन्छु है।
ए ओके, ए ओके ओके ओके, हुन्छ दी, हुन्छ हुन्छ दी, हुन्छ।
यो मेरो मनको शान्तिको लागि भए पनि मैले यो चिज चाहिँ भन्न मन छ मलाई होइन। मैले उहाँलाई यो लेखेको थिएँ, तर यसको रेस्पोन्स उहाँले गर्नु भएन।
ए ओके।
उहाँले चाहिँ धेरै गुनासोहरू गरिसकेपछि म मिडिया मार्फत सुने मैले, उहाँलाई सोध्नुहोस् न, उहाँ दोहोरो पाक्नुपर्छ रोटी, अनि त्यसपछि त्यो भन्नुभयो। अनि अर्को कुरा गीत माग्न आउँदाखेरि एउटा मुख, अनि गीत चलिसकेपछि अर्को मुख भन्नुभयो। मैले कहीँनिर पनि उहाँसँग सम्झौता, उहाँसँग खुसी, हामी सहमतिमै उहाँले खुसी भएर हुन्छ तपाईँले यो गीत यसरी गर्नु भनेर त्यो टाइममा उहाँको चलेको जुन खालको पारिश्रमिक हुन्छ त्यो हिसाबले नै मैले उहाँसँग मजाले काम गरेको हो होइन।
पेमेन्ट गरेर।
टिममा पेमेन्ट गरेर खुसीले काम गरेको, मैले कहीँनिर पनि उहाँको चाहेर भित्रदेखि मन दुखाम भनेर गरेको छैन। तर उहाँले पर्सनली यत्तिकै पनि मन दुखाउनु भएको छ। त्यो भएर चाहिँ मैले उहाँलाई लेखेको कुरा चाहिँ म यहाँबाट सुनाउँछु होइन।
हुन्छ हुन्छ हुन्छ
सम्पूर्ण सर्जकहरूको सम्मानको लागि पनि मैले यो गर्नै पर्छ कि, किन अरूलाई लाग्छ नि त।
हुन्छ हुन्छ। एक्ज्याक्टली।
मैले उहाँलाई यो लेखेको थिएँ, मैले 24 डिसेम्बर 2024 रहेछ यो लेखेको चाहिँ, होइन एक वर्ष भएको छैन, 5-6 महिना भयो।
एक वर्ष 5-6 महिना भयो होइन?
नमस्कार खेमजी, मसँग हजुरको के कुरामा चित्त दुख्यो त्यो मैले हजुरको मुखबाट सुनेकी छैन। मैले जान्नेसम्म मैले हजुरको चित्त दुख्ने गरी केही गरे जस्तो पनि लाग्दैन, तर मान्छे हो, आफ्नो गल्ती आफैले देख्न नसकेको पनि होला। त्यसमा हजुरले मलाई एक वचन भन्नु पर्थ्यो, मैले सुधार गर्थेँ होला। मैले डट कोही सरबाट सुने अनुसार स्टुडियोतिर भेट्दाखेरि इग्नोर गरेँ अरे, आत्मसाक्षी राखेर भन्छु मैले त्यो मबाट त्यो भएको छैन, मैले त्यो गरेकै थिएन उहाँलाई होइन। मैले हजुरलाई इग्नोर होइन, बार बार एकछिन भेटौँ भनेर समय मागेको छु, त्यसको लागि नजरअन्दाज हजुरले गर्नुभएको छ। मैले उहाँलाई धेरै भेट्नको लागि रिक्वेस्ट गरेको थिएँ, भेट्नको लागि होइन, नजरअन्दाज गर्नुभएको छ। मैले हजुरको पोस्टरको कुरा, पोस्टरमा के अरे फोटो आएन भनेर उहाँले चित्त दुखाउनु भएको थियो अरे, त्यो चाहिँ प्रोफेसनल पोस्टर त्यसरी बनाउँदाखेरि जस्तै फिल्महरूमा पनि सबैको पोस्टरहरू हुँदैन, त्यो मेरो गल्ती थियो भने त्यसको लागि क्षमा मागेको छु मैले होइन। अनि पोस्टरको कुरा गर्दा कसैले ब्लग गरे अरे, त्यो एकदम बाहिरको कुरा सुन्नुभएको थियो कि उहाँले, अनि छैन अरूको कुरा सुन्नु अगाडि मलाई एकचोटि मात्रै सोध्नु भएको भए मैले क्लियर गर्थेँ होला, त्यो अवसर मैले पाइनँ। अनि सेलिब्रेसन गरौँ भन्दा अरूलाई प्रायोरिटीमा राखेर हजुरलाई नजरअन्दाज गरेँ अरे, त्यस्तो होइन। उहाँले चाहिँ 1 करोड पुग्दाखेरि सेलिब्रेसन गरौँ भन्नुभएको थियो, अनि मैले चाहिँ सबैको टाइम मिलेको छैन त्यो बेलामा, सबै टिम चाहिन्थ्यो, टिम मिलेको छैन, हामी गरौँला नि खेमजी भनेको थिएँ, त्यो गर्न पाएको थिइनँ। त्यो कुराले चित्त दुखेको भने सरी मैले यहीँबाट भन्छु, यसमा पनि भनेको छु होइन, त्यो मैले गरेको छैन। त्यो समयमा हजुर लगायत हामी सबै बिजी थियौँ, त्यसकै लागि सबैको समय नमिल्दाखेरि समय मिल्दा गर्न पाए हुन्थ्यो भनेको हो मैले। त्यो गल्ती हो भने म क्षमा माग्न तयार छु र हजुरले मलाई हजुरको नजरबाट इन्डस्ट्रीबाट मृत्यु घोषणा गर्नुभएको मैले सुने कसैबाट, उहाँले चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
के रे उहाँको साइडबाट? Oh my God.
अनि त्यो मैले सुनेँ, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट मान्छेबाट, तर मरिसक्यो के अरे नजरबाट इन्डस्ट्रीबाट मृत्यु घोषणा गर्नुभएको छ मैले सुने।
I mean मेरो लागि पो मरिसक्यो भने जस्तो। ओ सिट।
त्यही पनि म हजुरकै मुखबाट नसुन्दासम्म अरूले भनेको कुरामा ध्यान दिने मान्छेमा नपरेकोले पनि खासै त्यो कुराको वास्ता गरिनँ। मैले हजुरको आफ्नो चलेको गीत मध्ये खुसी नभएको अरेली काँडा भन्दा थोरै मन दुख्यो, त्यो कुरा लेखेको थिएँ कि मैले, थोरै मन दुख्यो। स्टुडियोमा भेट्दाखेरि नमस्कार गर्दा हजुरले गर्नुभएको इग्नोर देखेर अलि ज्यादा मन दुख्यो। मैले प्रत्यक्ष उहाँलाई दुईचोटि भेट्दाखेरि मजाले अगाडिबाट नमस्कार गर्दा पनि उहाँले मलाई इग्नोर गर्नुभयो होइन, फर्काउनु भएन।
नमस्ते फर्काउनु भएन? ओ my God.
त्यो देखेर अझ मन दुख्यो। तर मैले यी कुराहरूलाई कसैलाई पनि भनिनँ, किनकि हजुरले आफूलाई लागेको सबै कुराहरू मलाई भन्नुभएको भएर अरू कसैको के के कुराहरू सुनाए त्यो सब मलाई भन्नुभएको भए मेरो गल्ती नै थियो भने पनि म सचिन्थेँ होला, यदि नभएको कुरा थियो भने मैले क्लियर गर्थेँ होला। हजुर र मेरो दोहोरो संवाद नै नभइकन त्यसै हजुरले बोली आफै बारेर मिडियामा सम्बन्ध बिग्रेको हो र भन्दा उहाँलाई नै सोध्नुहोस् भन्नुभयो र साँच्चै सम्बन्ध बिग्रेको भ्रम दर्शक मिडिया र साङ्गीतिक क्षेत्रमा छरियो। अनि मलाई गालीको वर्षा छ। यसमा हजुरलाई साँच्चै दिलैदेखि खुसी मिलेको छ त? मलाई अनौठो लागेको कुरा त खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो भनेर अभिव्यक्ति दिने हजुर, अनि एउटा सहकर्मीले हजुरलाई प्रत्यक्ष भेट्दाखेरि नमस्कार गर्दा पनि त्यति धेरै अपमान गर्ने हजुरले, जो कि अजम्बरी पनि त्यत्तिकै जो कि अजम्बरीले पनि त्यत्तिको गर्दैन थियो होला। मेरो 10-11 वर्षदेखिको करियरमा कसैसँग मनमुटाव गरेको मिडियाबाजी गरेको रेकर्ड छैन खेमजी। यो हजुरलाई पनि थाहा छ र सिङ्गो इन्डस्ट्रीलाई पनि थाहा छ। त्यसैले म चाहदिनँ हजुरलाई र मलाई कठपुतली बनाएर अरू नाचुन् होइन। त्यसैले हजुर र म एउटा सफल सहकर्मी हौँ। हजुरसँग हिजोदेखि आजसम्मका सहकार्यहरूप्रति नतमस्तक छु, सधैँ सम्मान पनि छ। दुई दिनको जिन्दगीमा हाम्रो यति सानो क्षेत्रमा यति सुन्दर सहकार्यमा यति साह्रो तितो भएर पनि के बाँच्नु। आउनुहोस्, एक दिन समय मिलाउनुहोस्, भलाकुसारी गरौँ र यो मनमा भएका तितो पखालौँ। अरेली काँडा अब केही समयमा 10 करोड पुग्दैछ, यसको सेलिब्रेसन पनि गरौँला। यो त हाम्रो सिङ्गो लोकसङ्गीत क्षेत्र र सिङ्गो टिमको अनि यो समयको इतिहास हो। यसलाई जिउँदै टुहुरो नबनाउनुहोस्। जन्मदाताले नै सन्तानले गरेको प्रगतिमै खुसी छैन भन्ने अभिव्यक्ति दिँदा कतै आफ्नो जन्मदातामाथि पनि शङ्का गर्ने दिन आउन सक्छ। हजुरलाई मेरो हम्बल रिक्वेस्ट छ, यो एसएमएसको उत्तर दिनुहोला र मेरो कुराले हजुरलाई म प्रति थोरै पनि सकारात्मक बनाउन सक्यो भने छिट्टै भेटेर हामी अझै अझै धेरै माझिनेछौँ। मनमा भएका फोहोर मैलो फालियो भने मन हलुङ्गो हुनेछ र हजुर मन हलुङ्गो हुनेछौँ हामी दुवैजना। हजुरको सकारात्मक जवाफको प्रतीक्षामा छु। खासमा यो हो कि खासमा अब हेर्नु यो अब मेसेज आएको थियो भन्ने कतै कतै भन्नुभएको रहेछ।
सिन गर्नुभयो कि भएन दाइले? ओ ओके।
अनि तर अनि त्यो भएर मैले चाहिँ साँच्चीकै अहिले पनि खेमजीलाई म यहीँबाट भन्छु, म साँच्चै हजुरप्रति एकदमै नतमस्तक छु। जुन सिर्जना हजुरले दिनुभयो होइन, जुन कामहरू गऱ्यौँ त्यो मात्रै सिर्जना हामीले अरेली काँडा मात्रै काम गरेको होइन त, अरेली काँडा पो 10 करोड पुग्यो त, त्योभन्दा अगाडि कैयौँ गीतहरू लगानी गरेर होइन कामहरू गरेका छौँ।
या गीत।
सबै गीतहरूमा त म खुसी नै थिएँ। मैले कहिले पनि गीत चल्दा पनि नचल्दा पनि मैले कुनै सर्जकलाई चलेन अथवा सर्जकले गरेर चलेन, मैले गरेर चलेन भन्ने त्यो चिजहरूको नकारात्मक सोच त राख्दै राखेन। तर उहाँले जुन खालको सर्जकलाई सम्मान भएन, सर्जकलाई सम्मान भएन भन्नुभएको छ, त्यो हुँदै होइन। अनि त्यो मात्र नभएर मैले उहाँलाई चाहिँ फाइनेन्सियली उहाँलाई जुन खालको पहिले हामी जुन सम्झौतामा काम गऱ्यौँ त्यो मात्र नभएर अनि मैले उहाँलाई भेटेर चाहिँ चित्त बुझाउँछु भन्ने हिसाबले मैले उहाँलाई सेलिब्रेसन त 10 करोड पुग्यो नि त गीत त पहिलोचोटि होइन, तर उहाँहरूले न 10 करोड पुगेको गीत त एकचोटि पनि सेयर गर्नुभयो न केही छ। यत्तिको टुहुरो यो गीत जतिको भाग्यमानी पनि यो गीत जतिको अरू गीत झ्याप्पै छैन होला र यो गीत जतिको अभागी पनि अरू छैन होला क्या, जो जन्मदाताले नै कुल्चेको छ क्या, खुट्टामुनि कुल्चेको छ क्या। अनि त्यो हिसाबले चाहिँ मैले उहाँलाई त्यति हो, सर्जकलाई सम्मान भएन भन्ने उहाँको जुन खालको आह्वान बाहिर बजारमा छ त्यो चाहिँ हुँदै होइन। मैले उहाँलाई चाहिँ मैले क्यास मैले चाहिँ उहाँ र नेत्र अर्याल दाईलाई दुवैजनालाई मैले चाहिँ राम्रो अलिकति पेमेन्ट गर्छु, राम्रो गीत चल्यो नि त, त्यो हिसाबले म खुसी भएर, किन पहिले त हाम्रो एक सम्झौतामा त काम भइसकेको छ पेमेन्ट त, तर बिचमा पनि म गर्छु भनेर म भेट्न खोज्दा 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 त्यो थियो, मैले बोनसको हिसाबले एउटा खुसी साट्छु भनेर, तर उहाँले टाइम दिनु भएन, यत्तिकै बोल्न छोड्नुभयो, मरिसक्यो इन्डस्ट्रीबाट भन्नुभयो होइन।
या या बिचमा बोनस स्वरूप दिन्छु भन्ने थियो होला सायद। Oh my God.
अनि त्यो हिसाबले चाहिँ मैले नेत्र अर्याल दाईलाई चाहिँ फेरि मैले दिएँ। नेत्र अर्याल दाईलाई चाहिँ दाई भेट्ने भनेको यसरी भेट्ने भनेको उहाँले यसरी टाइम दिनु भएन कि तपाईँ र म मात्रै भेटौँ कि त भनेको होइन बहिनी म भेट्ने टाइम त मलाई छैन, तिमीलाई केही इच्छा लाग्छ भने गर न भनेर। अनि दाई मलाई क्युआर दिनुहोस् भनेर क्युआर दिनुभयो। म त्यति सर्जकलाई त्यस्तो धेरै मैले Saraswati पछाडिको मान्ने भगवान् अर्को भगवान् भनेको सर्जकहरू हो, मैले त्यो गर्छु होला त राधिका, अनि त्यो गरेकै छैन।
Okay. Exactly, exactly.
त्यो भएर चाहिँ कति सर्जकहरूलाई भान पनि होला कि शान्तिश्री खत्तमै रहेछ, सर्जकलाई साँच्चीकै डिसरेस्पेक्ट गर्ने रहेछ, तर त्यो होइन। म एकदमै धेरै सम्मान गर्छु उहाँलाई, के कुराले चित्त दुखेको छ उहाँलाई एक दिन सकारात्मक त हुनु होला नि त होइन। अनि त्यो भएर चाहिँ मन फर्केला।
मन फर्केला नि त।
अनि कति अडियन्सहरूले पनि अब उहाँको र हाम्रो दुवैजना नै राम्रो सिङ्गर हो, राम्रो कम्पोजर हो उहाँ होइन, अनि तिमीले सर्जकलाई सम्मान गर्दैनौ रे नि त भनेर कमेन्टहरूमै आउँछ के।
या हो हो हो। एक्ज्याक्टली मैले त्यो पोइन्ट जोड्न खोजेको थिएँ कि जस्तो हामीले हेर्दाखेरि पो तपाईँ सक्सेस हुनुहुन्छ, राम्रो भइरहेछ भन्ने छ, त्यही किसिमको टर्चर, त्यही किसिमको नेगेटिभ कमेन्टले बदर पनि त गरेर होला नि त हजुरलाई होइन?
हो
इमोसनली चाहिँ कतिको लो फिल गराउँछ आफूलाई त्यो खालको कुराहरूले, जब तपाईँले हुन्छ नि जब सफल हुनुभयो त्यसपछि सर्जकलाई नै कुल्चिनु भयो, अपमान गर्नुभयो, मतलब सम्झिनु भएन भन्ने कुराहरू कति आयो नि त होइन?
हुन्छ नि,
मैले कमेन्टहरू देखिरहेको हुन्छु कि, अनि त्यो चिजहरूले तपाईँ आफैलाई चाहिँ इमोसनली कतिको गाह्रो बनाउँछ?
गाह्रो बनाउँछ नि राधिका, गाह्रो बनाउँछ, किनकि आफूले गर्दै नगरेको चिज आफूले जुन लेभलमा दिनुपर्ने सम्मान दिँदा दिँदै पनि आफूले त्यो आरोप खेप्नु पर्दाखेरि आफ्नो गल्ती छ भने एटलिस्ट अँ है कहीँनिर मेरो छ भन्ने हुन्छ। तर आफूले भेट्न खोज्दा बोल्न खोज्दा अब कति धेरै अब स्टुडियोमा भेट्दाखेरि एउटा सहकर्मीले अर्को सहकर्मीलाई नमस्ते भनेर आँखा अगाडि भन्दाखेरि यस्तो बोल्दै नबोलेर हिँडिदिँदाखेरिको एउटा फिल के हुन्छ होला। तर झुक्नुसम्म त मैले दुईचोटि हाम्रो इन्सिडेन्ट फेरि यस्तो यस्तो हुन्छ राधिका होइन, स्टुडियोमा दुई पटकसम्म त्यस्तो भयो होइन, उहाँले गर्नुभयो तर ठिकै छ, उहाँ कुनै दिन उहाँ म प्रति सकारात्मक हुनुहोला भन्ने भयो। अर्को फेरि अब यस्तो भयो कि म चाहिँ हङकङको एउटा प्रोग्राममा गएको होइन, हङकङको यसपालि हाम्रो एलजी नाइटमा गएको, अनि उहाँ चाहिँ कोरियाको एउटा सोमा जानुभएको रहेछ। अनि प्लेन चाहिँ फेरि एउटै परिरहेको क्या, एउटै प्लेन मात्रै एउटा होइन क्या, सिट पनि एउटै परिरहेको क्या।
सिटै एउटै। ओ my God!
अनि उहाँले त अहिले त अब जुन खालको गीतहरू पनि अब मैले गाएको गीतहरूमा म गाउँदिनँ अथवा उसले गाएकोमा गाउँदिनँ भने गीतहरू गाउनुहुन्न नि त मसँग, गाउनुहुन्न।
अनि? ए हो र?
अनि अब प्लेनको सिट त अब त्यो सम्भव थिएन उहाँले भन्नुको लागि होइन। अनि त्यसपछि प्लेनको सिट पनि एउटै पऱ्यो। अनि मैले चाहिँ शिव परियार दाई पनि हुनुहुन्थ्यो, अनि गीत चाहिँ 10 करोड पुग्नै आँटेको थियो कि। अनि म त फेरि इग्नोर गर्दै गर्दैन मान्छेलाई, रेस्पेक्टली नै। अनि ल है तिमीहरू दुवैजनालाई बधाई छ, गीत 10 करोड पुग्न लाग्यो भन्नुभयो भने बधाई छ खेमजी हजुरलाई पनि भने, बोल्नु भएन। त्यसमा 3 पटकसम्म त्यस्तो चिज फेस गर्दाखेरि मेरो मन साँच्चीकै मन त मेरो पनि त होला नि त, तर मैले त्यही पनि उहाँप्रति कुनै दिन उहाँ सकारात्मक हुनु होला नि त भन्ने अपेक्षामै छु म।
Oh my God.
अनि त्यही भएर दर्शक श्रोताहरू जति पनि हजुरहरू भ्रममा हुनुहुन्छ भने र सम्पूर्ण कोही भ्रममा हुनुहुन्छ भने मैले उहाँलाई इग्नोर गरेकै छैन, म उहाँलाई गर्ने सम्मान गरेको छु, अझै पनि म गर्छु नै, सधैँ नै गर्छु।